सुपरखुदे हाइड्रो पावर कम्पनीको आइपिओमा आज वर्षको अन्तिम दिन चैत महिनाको 30 गतेका दिन झन्डै 50,000 कित्ताभन्दा बढीको भोल्युम आएको छ। अब यो भोल्युमको आधारमा के भोलि यस कम्पनीको आइपिओ सुरुमै सेल गर्ने हो त? यसको आन्सर हो नो। हामीहरूले अब कम्पनीमा भोल्युम देखिएको आधारमै आइपिओ सेल गर्ने तरिका पुरानो भइसकेको छ। अब हामीहरूले केही नयाँ सोच्नुपर्ने दिन आएको छ, किनभने पछिल्लो समय आइपिओ निष्कासन गर्ने कम्पनीको भोल्युम हेरेर जो मान्छेले आइपिओ सेल गर्नुभएको छ उहाँहरूलाई आइपिओबाट घाटा भएको देखिन्छ। जो साथीहरूले भोल्युमलाई मात्रै हेरेर आइपिओ सेल गर्नुभएको छ उहाँहरूलाई घाटा भएको जस्तो देखिएको छ। जस्तो कि तपाईँहरूले पछिल्लो समय आइपिओ निष्कासन गरेको कम्पनी यो भुजुङ हाइड्रो पावर लिमिटेडलाई हेर्नुहुन्छ भने यस कम्पनीको आइपिओमा चैत महिनाको 25 गते म्याक्सिमम भोल्युम 1,11,000 कित्ताभन्दा बढीको भोल्युम आएको थियो। त्यो दिन यस कम्पनीको प्राइस हाईमा 1024सम्म पुगेको छ भने लोमा 852सम्म झरेको देखिन्छ। यसरी एकै दिन कम्पनीको प्राइसमा धेरै फ्लक्चुएसन भएको देखिन्छ। पछि मार्केट क्लोज हुँदासम्म यस कम्पनीको प्राइस 5.7% बढेर 985 रुपैयाँमा क्लोज भएको छ। यसरी जो साथीहरूले त्यो दिन कम्पनीको भोल्युम हेरेर सेल गर्नुभएको थियो उहाँहरूलाई आजको दिनमा घाटा भएको जस्तो देखिन्छ, किनभने कम्पनीको प्राइस बढेर अहिले 1240 रुपैयाँ पुगिसकेको छ। यसरी नै अर्को कम्पनी रिलायन्स स्पिनिङ मिलमा पनि सेम घटना दोहोरिएको छ। यो रिलायन्स स्पिनिङ मिलको आइपिओमा चैत महिनाको 23 गते म्याक्सिमम भोल्युम 3,26,000 कित्ताभन्दा बढीको भोल्युम देखिएको छ, जुन दिन पछि मार्केट क्लोज हुँदासम्म रेडमा डोजी क्यान्डल बनेको देखिन्छ। तर तपाईँहरूले आज यस कम्पनीको प्राइस हेर्नुहुन्छ भने आज यस कम्पनीको प्राइस बढेर झन्डै 4800 रुपियाँ पुगेको छ। यसरी हेर्दा यस कम्पनीमा पनि जो साथीहरूले भोल्युम हेरेर सेल गर्नुभएको थियो उहाँहरूलाई पनि घाटा भएको देखिन्छ। यस्तो हुनुको मुख्य कारण भनेको कम्पनी लो क्याप कम्पनी हुनु हो, अझ भनौँ company ultra low cap company हुनु हो। किनभने कम्पनी जति धेरै low cap ultra low cap हुन्छ त्यति नै सजिलै तरिकाले खेलाडीहरूले कम्पनीको प्राइसलाई माथि लैजान सक्छन्। जस्तो कि दुई चारजना मेन मेन खेलाडीहरू मिलेर कम्पनीमा म्याक्सिमम डिमान्ड देखाउने बित्तिकै डिमान्ड अनुसार कम्पनीको प्राइस त माथि माथि आइ नै हाल्छ। जति धेरै कम्पनीमा डिमान्ड बढ्छ त्यही अनुसार कम्पनीको प्राइस माथि माथि बढ्दै आउँछ। यो सिम्पल डिमान्ड एन्ड सप्लाईको रुल्स नै भइहाल्यो। अब मैले उदाहरण दिएको कम्पनीको कुरा गर्ने हो भने यो भुजुङ हाइड्रो पावर र रिलायन्स स्पिनिङ मिलको आइपिओ होल्डरले जब आइपिओ बेच्नुभयो त्यो आइपिओ खेलाडीहरूले किन्नुभयो। जब उनीहरूले आइपिओ पाए त्यसपछि कम्पनीको प्राइसलाई सिम्पल माथि लगेर गए। यो एकदमै साधारण कुरा हो जो कोहीले पनि सजिलै बुझ्न सक्नुहुन्छ। यस्तो हुनुको मुख्य कारण भनेको यो कम्पनीहरूको फ्लटेड सेयर अथवा भनौँ कारोबार योग्य सेयर एकदमै कम छ। यसरी जति कम कारोबार योग्य सेयर हुन्छ त्यति नै कम्पनीको प्राइसलाई सजिलै माथि लैजान सकिन्छ, जुन कुरा मैले तपाईँहरूलाई अघि नै क्लियर भनिसकेको छु। अबदेखि हामीहरूले कम्पनीको आइपिओ सेल गर्दाखेरि कम्पनीमा आएको सप्लाईलाई मात्र हेरेर आइपिओ सेल गर्ने छैनौँ। यो तरिकालाई हामीहरूले अब चेन्ज गर्नेछौँ। पहिला हामीहरूले के गर्थ्यौँ भने कम्पनीमा जुन दिन भोल्युम आउँछ त्यो दिन आफूसँग भएको आइपिओलाई सेल गर्थ्यौँ र हामीहरूले हाम्रो प्रोफिट बुक गर्थ्यौँ। त्यसपछि कम्पनीको प्राइस बढोस् या घटोस् हामीहरूलाई कुनै मतलब हुन्थेन, जहाँ हामीहरूलाई जिरो रिस्क थियो। तर आज म तपाईँहरूलाई जुन तरिका सिकाउँछु त्यो तरिकामा अलिकति रिस्क पनि छ। त्यो रिस्क अनुसारको प्रोफिट हुने चान्स पनि अलिकति बढी नै हुन्छ। सो जो साथीहरूले रिस्क लिन चाहनुहुन्छ उहाँहरूले अब म तपाईँहरूलाई जुन तरिका सिकाउन जाँदैछु त्यही अनुसार तपाईँहरूले आफ्नो आइपिओलाई सेल गर्नुहोला। र जो साथीहरू रिस्क लिन चाहनु हुँदैन उहाँहरूलाई पहिलेकै तरिका एकदमै बेटर छ। तपाईँहरूले जुन दिन भोल्युम देख्नुहुन्छ त्यही दिन सेल गर्नुहोस्, तपाईँहरूलाई जिरो रिस्कमा प्रोफिट हुन्छ। आज मैले तपाईँहरूलाई सिकाउन खोजेको कुरा के हो भने तपाईँहरूले आफ्नो आइपिओ सेल गर्नका लागि कम्पनीमा जबसम्म रेड बियर स्क्यान्डल बन्दैन तबसम्म तपाईँहरूले आफ्नो आइपिओलाई होल्ड गर्नु पर्यो। यहाँनिर तपाईँहरूले भोल्युम हेरेर तपाईँहरूले आफ्नो आइपिओलाई सेल गर्ने सोच्नु भएन। कम्पनीमा भोल्युम चाहे 20,000 आओस्, चाहे 50,000 आओस्, चाहे 1 लाखभन्दा बढी नै किन नआओस्, तर तपाईँले कम्पनीमा जबसम्म बियर स्क्यान्डल देख्नुहुन्न तबसम्म तपाईँहरूले आफ्नो आइपिओलाई होल्ड गर्नुहोला। बियर स्क्यान्डल भन्ने बित्तिकै फेरि तपाईँहरूले रेडमा यदि डोजी क्यान्डल बन्यो भने तपाईँहरूले त्यो दिन पनि सेल गर्नु हुँदैन। तपाईँहरूले डोजी क्यान्डल देख्नुभयो भने चाहे त्यो रेड बनोस् चाहे त्यो ग्रिन बनोस्, तपाईँहरूले त्यो दिन सेल गर्ने होइन, तपाईँहरूले होल्ड गर्नुहोला।
बियरिस क्यान्डल भन्नुको मतलब जबसम्म तपाईहरुले रेड मारुबुजु क्यान्डल देख्नु हुँदैन अथवा नर्मल रेड ठुलो क्यान्डल देख्नु हुँदैन तबसम्म तपाईहरुले आफ्नो आइपिओलाई होल्ड गरेर राख्नुहोला। जब तपाईहरुले नर्मल बियरिस क्यान्डल अथवा बियरिस मारुबुजु क्यान्डल देख्नुहुन्छ त्यसपछि तपाईहरुले आफ्नो आइपिओलाई सेल गर्नुहोला। म यो कुरालाई नर्मल तरिकाले भन्छु किनभने कतिपय मान्छेलाई मारुबुजु क्यान्डल, बियरिस क्यान्डल भनेको थाहा नहुन पनि सक्छ। यो मारुबुजु क्यान्डल भने पनि अथवा बियरिस क्यान्डल भने पनि तपाईहरुले आफ्नो कम्पनीमा जबसम्म ठुलो रातो क्यान्डल बन्दैन तबसम्म तपाईहरुले होल्ड गर्नुहोला। तपाईहरुले सिम्पल बुझ्नुहोस्, जब तपाईहरुले कम्पनीमा रातो क्यान्डल तर त्यो पनि एकदमै ठुलो रातो क्यान्डल देख्नुहुन्छ त्यसपछि मात्रै तपाईहरुले आफ्नो आइपिओलाई सेल गर्नुहोला। यदि तपाईहरुले यो क्यान्डलबाट बुझ्नु भएन भने म तपाईहरुलाई प्राइसबाट पनि भन्छु। मानौ आज कुनै आइपिओको प्राइस 1000 रुपैयाँमा क्लोज भएको छ। अब भोलि 11 बजे मार्केट ओपन हुँदाखेरि त्यो कम्पनीको प्राइस 1000 रुपैयाँबाट माथि जानुको सट्टो मार्केट स्टार्ट भएदेखि नै कम्पनीको प्राइस माथि जानुको सट्टो तल तल आउँछ। जस्तो बिहान 11 बजे कम्पनीको प्राइस 1000 रुपैयाँमा कारोबार भइरहेको हुन्छ, पछि 12 बजेसम्म कम्पनीको प्राइस घटेर 970-80मा पुग्छ, फेरि 1 बजेसम्म अझै प्राइस घटेर 950मा झर्छ, पछि 2 बजेसम्म फेरि अझै घटेर 920-30सम्म आउँछ। यसरी तपाईहरुले कम्पनीको प्राइस घटेको घटे मात्र देख्नुहुन्छ भने त्यो दिन कम्पनीमा बियरिस क्यान्डल बन्छ। अब तपाईहरुले यसरी घटेको घटै गरेको देख्नुभयो भने त्यो दिन भने तपाईहरुले आफ्नो आइपिओलाई सेल गर्नुहोला। सिम्पल तपाईहरुले यो तरिकामा बुझ्ने यति मात्रै हो। जब कम्पनीको प्राइस ओपनिङ भएदेखि नै घटेको घटे मात्र गर्छ भने तपाईहरुले त्यो दिन आफ्नो आइपिओलाई सेल गर्नुहोला। नत्र फेरि सुरुमा कम्पनीको प्राइस घटेर बिचमा फेरि प्राइस माथि पनि जान सक्छ। तपाईहरुले त्यो कन्फर्म गरेर अब आज कम्पनीको प्राइस माथि जाँदैन भन्ने कन्फर्म भइसकेपछि तपाईहरुले त्यो दिन सेल गर्न सक्नुहुन्छ। यो भनेको अलिकति एडभान्स सोच्ने तरिका हो। हुन त यसमा अलिकति रिस्क पनि छ, त्यही अनुसारको प्रोफिट पनि तपाईहरुलाई अलिकति बढी नै हुन्छ। जुन कुरा मैले तपाईहरुलाई अघि सुरुमै दुईवटा कम्पनीको उदाहरण पनि दिइसकेको छु। जस्तै अब आज भोल्युम देखिएको यो सुपर खुदी हाइड्रो पावर कम्पनीको कुरा गर्ने हो भने आज यस कम्पनीमा झन्डै 50,000 किताभन्दा बढीको भोल्युम आएको छ। अब यो भोल्युम देख्ने बित्तिकै भोलि तपाईहरुले फर्स्ट आवरमै आफ्नो आइपिओलाई सेल नगर्नुहोला, किनभने सुरुमा कम्पनीको प्राइस घट्न पनि सक्छ, फेरि पछि कम्पनीको प्राइस माथि जान सक्छ। पछिल्लो समय आइपिओ निष्कासन गर्ने कम्पनीमा यही भइरहेको छ, सायद यसमा पनि त्यही प्याटर्न दोहोरिन सक्छ। सो तपाईहरुले सुरुमै नबेच्नुहोला। कम्पनीको प्राइस घटे पनि घटोस् बढे पनि बढोस् त्योसँग मतलब भएन। तपाईहरुले बेलुका 2 2:30 बजेसम्म वेट गर्नुहोला। पछि जब मार्केट क्लोज हुँदासम्म पनि कम्पनीको प्राइस बढेन र नेगेटिभ नै भयो भने तपाईहरुले सेल गर्नतर्फ सोच्न सक्नुहुन्छ, नभए तपाईहरुले सेल नगर्नुहोला, किनभने यो कम्पनीको वित्तीय अवस्था पनि राम्रो रहेको छ, त्यसमाथि यिनीहरूको फ्लटेड सेयर पनि एकदमै लिमिट छ। सो यो हिसाबले यो कम्पनीको प्राइस पनि भोलि घटे जस्तो गरे पनि पछि माथि जाने चान्स एकदमै म्याक्सिमम रहेको छ। मैले आजको यस भिडियोमा बुझाउन खोजेको कुरा तपाईहरुले के कति बुझ्नुभयो? यदि बुझ्नु भएको छैन भने तपाईहरुले मलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। यदि बुझ्नुभयो भने तपाईहरुले भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै किसिमको भिडियोमा पुनः भेट हुने नै छ। अहिलेलाई भने मैले यति नै गरेँ। हस्त, धन्यवाद।